ओम गम गणपतये नमः। ओम ध्येयं सदा सवित्रीमण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरवान मकर कुण्डलवान किरीटी हारी हिरण्यमय बपुर धृत शङ्ख चक्र। ओम अखण्डानन्द बोधाय शिष्य सन्तापहारिणे सच्चिदानन्द रूपाय तस्मै श्री गुरवे नमः। सबैलाई यो रविबार सुखद बनोस्, यही शुभकामना। आज दशैं दिशाको पूजा गर्ने दिन। दशैं दिशा पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान भूमि आकाश दशैं दिशाबाट आनन्दको फल प्राप्ति भई दशैं इन्द्रिय शुद्धि भई आत्मालाई चिन्ने शक्ति र भोलि सफला एकादशीमा सबैलाई यो धरतीमा सफल हुने शक्ति दिनुहोस्, यही शुभकामना अर्पण गर्दछु। सदा झैँ भविष्य फलमा डाक्टर कमल प्रसाद दाहाल यहाँहरू जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, शुभ होस्। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको 28 गते आइतबार, तदनुसार डिसेम्बर 14 तारिक सन् 2025। सृष्टितो गताब्दा 1,95,58,85,126, कलेर गताब्दा 5126, श्री साके 1947, नेपाल सम्वत 1146, थिन लागा एले सम्वत 5086, सोनम सम्वत 2861, मञ्जुश्री सम्वत 2861, गोरख सम्वत 2821, थारू सम्वत 2649, बुद्ध सम्वत 2569, हिजरी सम्वत 1447, मैथिल सम्वत 1434, बङ्ग सम्वत 1433, लक्ष्मण सेन सम्वत 919, सूर्य दक्षिणायन। सिद्धार्थी नाम संवत्सर, हेमन्त ऋतु, मार्गशीर्ष मास सौरेण चान्द्रेण पौष कृष्ण पक्षको आज दशमी तिथि, दिशी पूजा राति 8:54 दशमी उपरान्त एकादशी, सफला एकादशी व्रत। नक्षत्रमा हस्ता नक्षत्र 11:21 बजे प्रातःकालसम्म, उपरान्त चित्रा नक्षत्र, योगमा सौभाग्य योग 3:10 दिवाकालसम्म, उपरान्त भने सुरु हुँदैछ शोभन योग। करणमा वाणिज्य करण 8:16 उपरान्त भद्राकरण, आनन्द आदि योगमा मानस योग। चन्द्रमा कन्या राशिमा। सूर्योदय 6:48 सूर्यास्त 5:09 सायंकालमा हुनेछ। यसरी पञ्चाङ्गको बारेमा जानकारी गरायौँ। पञ्चाङ्गको फल सुन्नाले मात्रै पञ्चाङ्गस्य फलम श्रुत्वा गङ्गा स्नानम फलम लभेत। गङ्गामा नुहाउँदा शरीर जसरी स्फूर्त हुन्छ त्यस्तै पञ्चाङ्ग सुन्नाले आत्मैदेखि शुद्धि हुन्छ। सबैको शुभ होस्। अब पालो पञ्चाङ्ग पछाडि आजको बार बेला। नमस्कार समादरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, आजको यो पुनित पावनी बार र बेलाको समयको व्याख्या गर्न सकिने समय नै छैन। आज आफैमा दिशी पूजा। दिशी पूजाको अर्थ दशैं दिशाबाट पूजा गरिने, वन्दना गरिने। रविबार आइतबार, त्यो पनि मङ्सिर महिनाको अन्तिम आइतबार, आफैमा एकदम सौभाग्यशाली, कल्याणदायी, भाग्य बढाउने, मनलाई स्फूर्त बनाउने, दशैं इन्द्रियलाई दशैं दिशाबाट आनन्दित तुल्याउने। प्राच्य दिशि इन्द्राय नमः, आग्नेय दिशि अग्नये नमः, दक्षिण दिशि दक्षिणेश्वराय नमः, नैऋत्य दिशि नैऋत्येश्वराय नमः, पश्चिम दिशि वरुणाय नमः, वायु दिशि वायुश्वराय नमः, उदिच्य दिशि कुबेराय नमः, ईशान दिशि ईशानेश्वराय नमः, ऊर्ध्व ब्रह्मणे नमः, अधो दिशि अनन्ताय नमः। दशैं दिशालाई यसरी सामान्य संक्षेप मन्त्र हो यो। विशेष मन्त्रहरू पनि छन्। ओम चाहिँ अग्नि मिडे पुरोहितमदेखि लिएर हरेक मन्त्रहरूद्वारा वन्दना गरिन्छ। अब प्राच्य दिशे अब इन्द्राय नमः भनेर चाहिँ अनेक मन्त्रहरूले वन्दना गरिन्छ। ओम पृथ्वी सदस्था भन्ने मन्त्रहरू छन्। आग्नेयमा अग्निदूतम पुरोदधे हैन, दक्षिणमा ओम यमायत्वम अखायत्वा, यस्ता वेदमा प्रष्ट मन्त्रहरू छन्। दसैँ दिशामा के के तत्त्वहरू छन्, दस दिशामा कसरी चाहिँ पृथ्वी, जल, तेज, वायु र आकाशको सन्तुलन हुन्छ भनेर भूमिको पूजा कसरी गर्ने, त्यसपछि पूर्व सानोहरू मध्ये पूर्व र पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाहरूपछि विदिशाहरू आउँछन्। कुन कुन त भन्दाखेरि आग्नेय, नैऋत्य, वायव्य र ईशान। आग्नेय भनेको पूर्व र दक्षिणको बिचलाई आग्नेय भनिन्छ, दक्षिण र पश्चिमको बिचलाई नैऋत्य भनिन्छ, पश्चिम र उत्तरको बिचलाई के भनिन्छ वायव्य भनिन्छ, उत्तर पूर्वको बिचलाई ईशान भनिन्छ, जहाँ ईश्वरको पूजा हुन्छ, ईश्वरको शिर मानिन्छ, वास्तु पुरुषको शिर मानिन्छ। त्यसो हुनाले अनि पूर्व सानोहरूमध्ये पूर्व र ईशानको बीचमा फेरि कसको पूजा हुन्छ? ब्रह्माको पूजा, ब्रह्म सत्यलोकको पूजा हुन्छ। त्यसै गरी नैऋत्य वरुणहरूमध्ये भनेको नैऋत्य र पश्चिमको बीचमा फेरि कसको? अनन्तको पातालको पूजा हुन्छ। यसरी 10 दिशाहरूको पूजा गर्ने विधिहरू छन्, भूमिको शोधन गर्ने विधिहरू छन्, आफ्नो आत्मशुद्धि गराउने विधिहरू छन्। दसैँ दिशाबाट आफ्नो आत्मबल बढाएर कर्मेन्द्रिय ज्ञानेन्द्रियको शुद्धि गरी आत्मालाई शुद्ध बनाएर भोलि सफला एकादशीका दिन वन्दना गर्ने समय हो। त्यसो हुनाले आजको बार बेला कस्तो भनेर हेर्दा पनि सौभाग्य योगले वृद्धि भएको, सबै सौभाग्य बढाउन सक्ने समय छ। सबैलाई सौभाग्य बढोस् जीवनमा, सदा जीवी सदा सुखी, सबै जीवन्त बन्ने शक्ति, सदा सुखी, सबैलाई सुखी हुने शक्ति भगवानले प्रदान गर्नुहोस्। सुरु गरौँ अब फेरि चाड पर्व विशेष। आदरणीय दर्शक महानुभाव, स्वागत छ चाड पर्व विशेषमा। चाडै चाड र पर्वै पर्वहरूले मिलेर बनेको देश, हिमाल पहाड तराई आफै सुन्दरताले भरिएको देश। लेखिएको छ वेदमा नै कस्तो मन्त्र भन्दाखेरि ओम देव शान्ति रन्तरिक्ष गुङ शान्ति पृथ्वी शान्ति रापह शान्ति रोखधय शान्ति वनस्पतय शान्ति विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वगुङ शान्ति शान्तिरेव शान्ति सामा शान्ति रेदि। त्यति मात्र नभएर कसको द्विपदे चतुष्पदेभ्यो शान्तिर्ददातु, दुईटा पाउ हुनेहरू, चारवटा पाउ हुनेहरू, मनुष्यदेखि पशु पंक्षी कीट पतङ्ग सबैको शान्ति होस्। सम्झिनुहोस्, त्यस्तो सिद्धान्त भएको यो वेद कहाँ लेखियो? यहीँ लेखियो। यही सिद्धान्त हो जहाँ चाहिँ संसार सुतिरहँदा पनि हाम्रा मन्त्र गुन्जायमान हुन्छन्। अहिले हामी नेपालमा उज्यालो भएर 8:08 छौँ भने अमेरिकामा रात पर्दै गर्दा पनि साँझको बत्ती बालेर उहाँ पनि आस्था हुनेहरूले भन्दैछन् ओम नमो भगवते वासुदेवाय, ओम देव शान्ति। त्यसैले गर्दा त यो हाम्रो त्यस्तो शिर, विश्व शिर र विश्व गुरु, विश्व जननी र विश्व सम्राट, विश्वको सम्पूर्ण ज्ञानको भण्डार दिने ठाउँ हाम्रो भएकाले हाम्रो देशको त्यो चाड र पर्व, संस्कार र संस्कृति साक्षात् भगवानकै पालादेखि चलिआएको छ। आज पनि त्यस्तै छ। दश दिशाको पूजा, दिशी पूजा, आजको चाडै त्यस्तो उत्सवमय छ। त्यही माथि मधुमास मङ्सिर महिना दिशी पूजाको दिन। भोलि कहिले त 2082 साल मङ्सिर महिनाको जब चाहिँ 29 गते सोमबारका दिन के छ त भने सफला एकादशी व्रत। सफला एकादशी भनेको एकादशी तिथि र चाहिँ त्यसै गरी भोलि के बार सोमबार परेको हुनाले हरि र हरको पूजा पनि आफैमा हुन्छ। आज दसैँ दिशामा पूर्वमा इन्द्रको, आग्नेयमा अग्निको, दक्षिणमा यमलोकको, यमला राजको, नैऋत्यमा नृत्य देवी मण्डलको, पश्चिममा वरुण लोकको, वायव्यमा वायुहरूको, उत्तरमा कुबेर अलकापुरीको धनधान्य वृद्धि होस् भनेर ईशानमा ईश्वरको पूजा गरी आकाश र आकाशमा ब्रह्माको र पातालमा विष्णुको पूजा अथवा अनन्तको पूजा गरेर दसैँ दिशाबाट आत्मशुद्धि, मन शुद्धि, वचन शुद्धि, मन शुद्धि, घर शुद्धि, वचन शुद्धि, समाज शुद्धि, राष्ट्र शुद्धि, सबैतिर शान्तिको कामना गर्ने शास्त्र काहीँ छ, केही चाड छ भने हाम्राहरू हुन्। हाम्रो आज पनि त्यस्तो चाड छ। त्यसै गरिकन अब भोलि सफला एकादशी आफैमा नामै सफला एकादशी, सबैतिर सफलता मिलोस् भनेर बस्ने व्रत। व्रतका कथाहरू धेरै सुनेकै छौँ, तर सफला एकादशीमा व्रत बस्दा, जेसुकै गर्दा, पूजा गर्दा, व्रत बस्दा, ध्यान गर्दा, चाड मनाउँदा खुसीले एकदम गदगद भएर भित्रैदेखि आत्मा आनन्द लिएर मनायो भने अखण्ड आनन्द बोधाय, भित्रैदेखि अखण्ड आनन्दको प्राप्ति हुन्छ। र त्यसै गरी शिष्य सन्ताप हारिने अनि आफ्ना तापहरू पापहरू नाश हुन्छन्। त्यसैले सच्चित आनन्द, त्यसपछि सत्यको बाटो खुल्छ, चित्त अनि भित्र हृदयको आत्मामा हुनुभएका भगवानलाई चिनिन्छ अनि आनन्द, त्यसपछि सच्चिदानन्द, अनि मात्रै आनन्दको वास्तविक आनन्द सुरु हुन्छ। त्यसैले त्यस्ता गुरुलाई नमस्कार छ। सूक्ष्मभन्दा सूक्ष्म, विराटभन्दा विराट हुने, सानोभन्दा सानो र ठुलोभन्दा ठुलो देखिने, संसारैभरिलाई अड्याउन सक्ने र संसारका अनन्त अनन्त कोटि ब्रह्माण्डलाई एकै ठाउँमा मिलाउन सक्ने त्यस्ता भगवानको पूजा गर्ने हाम्रो परम्परा। ओमकारभन्दा माथिको बिन्दु, बिन्दुभन्दा माथिको सूक्ष्म तत्त्व, सूक्ष्म निराकार, जस्तो आकार पनि जस्तो रङमा पनि देखिन सक्ने त्यो शक्तिको पूजा गर्ने हाम्रो चाड, हाम्रो पर्व, हाम्रो संस्कार र संस्कृति हो। अब त्यसै गरी के छ त भन्दाखेरि 1 गते पौष सङ्क्रान्ति, धनु सङ्क्रान्ति आउँदैछ मङ्गलबारका दिन।
त्यसपछि पौष 1 गते सुरु हुन्छ, धनु सङ्क्रान्ति सुरु हुन्छ। 2 गते के पर्छ भनेदेखि बुधबारका दिन बुध प्रदोष व्रत, बुध प्रदोष महायोग परेको छ। 3 गते बिहिबारका दिन दिशी चरे पूजा, 14 भुवनको त्रिलोक 14 भुवनको पूजा दिशी चतुर्दशी भनेर चाहिँ वन्दना गरिन्छ। अनि फेरि 4 गते शुक्रबार पौखे औँसी, संसारमै सबभन्दा पहिलो पटक भगवान विष्णुले विष्णु पादुका नामै विष्णु भगवानको पाउ भएको तीर्थ कहाँ छ भन्दाखेरि सुनसरीको धरानमा पर्दछ। यो बराह क्षेत्र र धरानको बीचमा विष्णु पादुका नाम गरेको पवित्र तीर्थस्थल छ, जहाँबाट कोका गङ्गा बगेर कोशीमा मिसिनुहुन्छ। त्यहाँबाट चाहिँ भगवानले पहिलो पटक श्राद्ध गरेको, संसारमै पहिलो पटक श्राद्ध गरेको भूमि कहाँ हो भने विष्णु पादुका। ल हेर्नुहोस्, विष्णु पादुका हामीले चिनेकै छैनौँ हाम्रो छेउको तीर्थलाई। संसारको ब्रह्म कपाली यदि संसारमा काहीँ पनि श्राद्ध गर्न सकेर पितृको मुक्ति भएन भने विष्णु पादुका नाम गरेको तीर्थमा गएर जसले श्राद्ध गर्यो भने पितृमुक्ति हुने। कहाँ छ त? स्कन्द महापुराणको हिमवत खण्डमा, मानस खण्डमा बताइएको छ, शिव पुराणमा बताइएको छ, भागवतमा, श्रीमद् भागवत महापुराणमा, देवी भागवत महापुराणमा बताइएको छ। त्यसै गरी विष्णु पादुका महात्म्यमा पनि उल्लेख गरिएको छ। ल हेर्नुहोस्, त्यहाँ चाहिँ विष्णु पादुका त्यो तीर्थमा चाहिँ, अनि त्यसपछि बराह क्षेत्रमा, गोकर्णमा, बेत्रावतीमा, देवघाटमा कहाँ कहाँ सकिन्छ त श्राद्धहरू गर्ने ठाउँहरू धेरै छन्। पिण्डेश्वरमा पनि हैन। यसरी चाहिँ कम्तीमा पनि विष्णु पादुकामा जसले एकपटक मात्र पौखे औँसीमा गएर जब श्राद्ध गर्यो, गोकर्णमा गएर श्राद्ध गर्यो भनेदेखि, बेत्रावतीमा गएर श्राद्ध गर्यो भने सबभन्दा मुक्ति हुन्छ, पितृको मुक्ति हुन्छ भनेर उल्लेख। त्यसमध्ये सबैभन्दा पहिलो श्राद्ध गरेको भूमि नै विष्णु पादुका। त्यसैले त्यहाँ पनि कहिले त पुस महिनाको 4 गते पौखे औँसीमा हुन्छ। जसोका आमाको बुवाको तिथि थाहा छैन, हजुरबा हजुरआमाको तिथि थाहा छैन भने त्यहाँ गएर तीर्थ श्राद्ध गरिदिने, अनि त्यसपछि घरमा आएर अनि पिताको तिथि थाहा नभए कुशी औँसीमा, आमाको तिथि थाहा नभए माता तीर्थ औँसीमा, अरूको थाहा नभए पौखे औँसीमा घरमै तिथि श्राद्ध गरिदिने चलनहरू पनि छन्। त्यसो गर्दा पनि पितृमुक्ति हुन्छ। औँसीलाई पितृपक्ष मानिन्छ, त्यसैले त्यसमध्ये पौखे औँसी आउँदै गरेको छ। सबैका कुलहरू खुसी हुनुहोस्, पितृहरू प्रसन्न हुनुहोस्, आशीर्वाद दिनुहोस्, घरमा सबैका पाञ्चान देवताको पूजा होस्। यो हाम्रो चाड हो, हाम्रो पर्व हो, हाम्रो संस्कार हो। दिनै पछि चाडै चाड छन्। हिमालमा, पहाडमा, तराईमा, पूर्वमा, पश्चिममा, मध्यममा, ब्राह्मणका, क्षेत्रीका, वैश्यका, शूद्रका, हैन। त्यसै गरिकन अब चाहिँ आफ्ना आफ्ना जात जाति हिमालका, पहाडका, तराईका, दुनहरूका, उपत्यकाहरूका आफ्ना आफ्ना चाडहरू छन्, आफ्ना आफ्ना बाजाहरू छन्, आफ्ना आफ्ना संस्कारहरू छन्। ती सबैको ज्वलन्त आनन्द मिलोस्, यही नै शुभकामना। चाडपर्व विशेषमा चाडपर्वको बारेमा बताएरै सकिँदैन, चाडै चाड, पर्वै पर्वहरू नै पर्वै पर्वहरू छन्। सबैलाई शुभ होस्, यही शुभकामना। अब पालो ग्रहहरूको भ्रमण। नमस्कार आदरणीय दर्शक सज्जन, धर्मानुरागी महानुभाव, आजको यो पुनित पावनी समयमा हेर्दाखेरि अब ग्रह कसरी घुम्दैछन् त हैन, हामी बसेको यो पृथ्वीको अरू अरू अनन्त कोटि ब्रह्माण्डमा के के छ त्यो त कसरी थाहा पाउने हैन, सबै पत्ता लगाउन सकिँदैन अहिले। तर पनि यो धरतीमा अहिले हामीभन्दा माथि 360 डिग्रीको गोलार्धमा घुम्दै गरेका ग्रहहरू मध्ये सूर्य ग्रह, सूर्य ग्रहको भ्रमण यतिखेर हेर्दाखेरि चाहिँ कहाँ त भने वृश्चिक राशिमा भइरहेको छ। त्यसै गरिकन धनु राशिमा अब 1 गतेका दिनदेखि प्रवेश गर्ने अवस्था छ। चन्द्रमाको भ्रमणलाई हेर्दाखेरि चन्द्रमाले अहिले कन्या राशिमा भ्रमण गरिरहेको अवस्था छ। मङ्गल ग्रहको भ्रमण यतिखेर हेर्दाखेरि वृश्चिक राशिमा नै भ्रमण भइरहेको छ। राहुको भ्रमण हेर्दाखेरि राहुको भ्रमण कुम्भ राशिमा भइरहेको छ। बृहस्पतिको भ्रमणलाई हेर्दाखेरि बृहस्पति मिथुन राशिमा भ्रमण गरिरहेको अवस्था छ। शनिको भ्रमणलाई हेर्दाखेरि शनिको भ्रमण मीन राशिमा भइरहेको छ। बुध ग्रहको भ्रमणलाई हेर्दाखेरि बुध ग्रहले अहिलेलाई वृश्चिक राशिमा भ्रमण गरिरहेको अवस्था छ भने शुक्र ग्रहको भ्रमण हेर्दाखेरि धनु राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार शुक्र ग्रह अस्त भएकाले, शुक्र ग्रह अस्त हुनाले मानिसमा राजकुमार ग्रह अस्त हुनाले गर्दाखेरि मानिसका जीवनमा दुःखहरू आउँछन्, व्यवहारमा समस्या आउँछन्, पति पत्नीमा झगडा हुन सक्छ, राज्यका मन्त्री र शासकको बीचमा झगडा हुन सक्छ। त्यसैले सचेत हुनुपर्ने अवस्था छ। यो अहिले शुक्र अस्तको बेला छ। कहिले त भने मङ्सिर महिनाको 27 गते हिजोका दिनदेखि माघ महिनाको 15 गतेसम्म चाहिँ अस्त अवस्थामा चाहिँ शुक्रको अस्त पश्चिममा अस्त भएको अवस्था छ। त्यसैले हरेक ठाउँ ठाउँमा समस्या र बाधाहरू आउन सक्छन्। सचेत भएर ग्रहको शान्ति गर्ने। ओम सर्वे ग्रह शान्तिकरा भवन्तु भनेर वन्दना गर्दाखेरि शुभ हुन्छ। ग्रहको घुमाइले सबैलाई जहाँ जे हो जस्तो भए पनि, जहाँ तिथिको दोष, बारको दोष, नक्षत्रको दोष, योगका दोषहरू, एउटै राशि एउटै नक्षत्र ग्रहण औँसीमा जन्मिएका दोषहरू भए पनि सबैको शान्ति होस्, आयु पूर्ण होस्, भाग्य पूर्ण होस्, विद्या पूर्ण होस्, जीवन पूर्ण होस् भन्ने कामना व्यक्त गर्दै अब पालो भने भइरहेको छ। मासिक राशिफल 2082 साल पौष महिना कस्तो आउँदैछ त 12वटा राशिलाई र विश्वमा पौष महिनामा के के हुन्छ त ग्रहको घुमाइले चर्चा गरौँ। मासिक राशिफल। नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, हामी प्रत्येक समयमा कहिले मासिक राशिफल, कहिले वार्षिक राशिफल, कहिले साप्ताहिक राशिफल लिएर आउने नै गर्छौँ। आज हामी यो मङ्सिर महिनाको लगभग लगभग अन्तिम आइतबारमा छौँ। त्यसैले आज हामी यहाँहरूलाई पुस महिना आउँदै गर्दा कस्तो होला त, पुस महिनामा के के घटनाहरू ग्रहको प्रभावले घुम्दै होलान् त, यसको बारेमा चर्चा गरौँ। पुस महिना कसरी लाग्दैछ त आकाशमण्डलमा हेर्दा 2082 सालको पुस महिनाको 1 गते मङ्गलबारका दिन विशेष गरी हेर्ने हो भने दिउँसोको 1:33 जाँदा आकाशमण्डलमा साक्षात् भगवान सूर्यनारायण ग्रहराजले अब चाहिँ वृश्चिक राशिबाट धनु राशिमा प्रवेश गर्दै गरेको समय छ। अनि सुरु हुन्छ धनु सङ्क्रान्ति अथवा पुस महिना। पुस महिना धनु भनेको धनुरेखा, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन गरी 12वटा राशिका रेखाहरू छन्। त्यसलाई नै वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत भनेर 12 महिनाहरू हामीले भन्ने गरेका ज्योतिषशास्त्र अनुसारका नामहरू हुन्। त्यसैले अब धनु राशिमा साक्षात् भगवान सूर्यराजको प्रवेश भइसकेपछि अनि माघ महिनामा मकरमा प्रवेश गर्नुहुन्छ। अहिले चाहिँ धनु राशिमा प्रवेश गर्दा पुस महिनामा कस्तो अवस्था छ त? सूर्यले धनु राशिमा प्रवेश गर्दाखेरि धनु राशिमा सूर्यको भ्रमण सँगसँगै हेर्दाखेरि धनु राशिमा नै शुक्रको भ्रमण पनि हुनेछ। त्यसै गरिकन कसको त भने मङ्गलको, त्यसै गरी बुधको भ्रमण वृश्चिक राशिमा भइरहेको हुन्छ। त्यसै गरिकन केतुको भ्रमण सिंह राशिमा, बृहस्पतिको भ्रमण मिथुन राशिमा, शनिको भ्रमण मीन राशिमा, राहुको भ्रमण यसै गरी कुम्भ राशिमा भइरहेको अवस्था छ। यसरी चाहिँ नौवटा ग्रहहरूको घुमाइअनुसार विश्व ब्रह्माण्डमा के के हुँदैछ त, विश्व ब्रह्माण्डमा हुन सक्ने सम्भावनाहरू के के छन् त भन्दाखेरि त्यस दिनको समयमा मङ्गलबार पर्यो। मङ्गलबार पर्नु भनेको झगडालु बार हो, आगो तत्त्व, अग्नि तत्त्वको बार हो। विभिन्न ठाउँमा चाहिँ विविध किसिमका समस्याहरू आउँछन्, बाधाहरू आउँछन्। पूर्व दिशा र उत्तर दिशाका देशहरूको झगडा सुरु हुन्छ। त्यसै गरिकन पूर्व उत्तर दिशाका देशहरूमा विवाद र समस्या आउँछ। नेपालको पनि पूर्वी भागदेखि केही किसिमका बाधाहरू आउन सक्छन् भने दक्षिण पश्चिममा पनि गएर चाहिँ केही नेपालको सिमानाका विवादहरू, केही द्वन्द्व झगडाहरू पनि आउन सक्छन्। त्यसै गरिकन दक्षिण पश्चिमका देशहरूमा पनि, नेपालभन्दा दक्षिण पश्चिममा रहेका देशहरूमा पनि आन्तरिक द्वन्द्व मनमुटावका सम्बन्धहरू आउन सक्छन्। त्यति मात्र नभएर अब अर्को के छ त भनेदेखि अनेक किसिमका चाहिँ नराम्रा प्रवृत्ति भएका चाहिँ अनेक किसिमका समस्याहरू गर्ने, हरेक किसिमका दुःख दिने प्रवृत्तिहरूका मानिसहरूको बिगबिगी मच्चिन सक्छ। त्यसै गरिकन अर्को के छ त भने समस्याका चाहिँ शीतलहरहरू पनि यो समयमा आउने छँदैछन् भने अझै के छ त भनेदेखि चोर र विद्वानको बीचको द्वन्द्व हुनेछ। भनेको चाहिँ मूर्ख र विद्वान बीचका चाहिँ झगडाहरू सुरु हुन्छन्। शुक्र ग्रहको अस्त अवस्था पनि छ। त्यसो हुनाले गर्दाखेरि हरेक किसिमका बाधा र अवरोधहरूमा मानिसहरू जाने देखिन्छ। समय कस्तो पर्यो त भने दिउँसोको समय परेकाले गर्दाखेरि अलिकति विप्रग्नि, अलिकति समय चाहिँ राम्रो समयमा सूर्य ग्रहको प्रवेश भए पनि मानिसहरूमा चेतना खुल्न धेरै ढिलो हुनेछ, धेरै गाह्रो भइसकेको अवस्था हुनेछ। यति मात्र नभएर अब यही समयमा अनेक किसिमका सुख खोज्ने मानिसहरूको बिगबिगी बढेर जानेछ। यसै गरिकन पशु पक्षीको भाउ बढेर जानेछ। पशु पक्षीमा रोग व्याधिहरू आउन सक्छ। किसान खेतीहरूमा चाहिँ समस्या आउन सक्छ। खेती किसानहरूमा हरेक किसिमका चाहिँ बेमौसमी रोगहरू आउन सक्छन्। त्यसै गरिकन मानिस मानिसमा हतियारका द्वन्द्वहरू, यसै गरिकन आफ्ना आफ्ना गुट उपगुटका द्वन्द्वहरू पनि यो महिनामा सबैभन्दा बढी बढेर जाने देखिन्छ। त्यसै गरी फलामसँग सम्बन्धित, हतियारसँग सम्बन्धित, विश्वमा हतियारको चाहिँ एक किसिमको चाहिँ प्रदर्शन गर्ने खालको होडबाजी चलेर जानेछ, त्यस्तो समस्या आउन सक्छ। त्यसै गरी ग्रहको घुमाइले हेर्दाखेरि मानिसहरू अत्यन्त आलस्य, त्यसपछि गएर एकले अर्काको बिचमा चाहिँ नकारात्मक कुराहरू ल्याउने देखिन्छ। त्यसै कारणले गर्दा अब यहाँ चाहिँ युवा युवतीहरूको एक आपसी द्वन्द्व, आफू आफूमा द्वन्द्व र झगडा आउन सक्छ। त्यसै गरिकन अनेक जात जाति र भाषा भाषीहरूको पनि संयम भएर रहेन भने समस्या आउन सक्छ।
यस समयमा नारायण र लक्ष्मी भगवानको वन्दना गरिने भएकाले धनुष मासमा लक्ष्मी ओम लक्ष्मी नारायणाभ्याम नमः भन्ने मन्त्र जपेर अगाडि बढ्दा केही शुभ फलहरू मिल्छन्। यो समयमा विशेष गरी हेर्ने हो भने अब 15 मुहुर्तको मात्र समय र नक्षत्र पनि स्वाति नक्षत्र परेकाले गर्दा विविध बाधा र समस्याहरू आउँदै गरेको अवस्था छ। त्यहीमाथि दुर्भिक्ष भनेको खानेकुराहरू र नखाने कुराहरू कसैले चिन्दैन, नखाने कुराहरूको बिगबिगी बढेर जान्छ, नराम्रा खानेकुराहरूले समस्या दिन्छ, अशुभ समय आउँदैछ। वृष्टिको लागि पनि, शीतलहरको लागि पनि, जाडोको लागि पनि अलि बढी नै चिसो र समस्या हुन सक्छ। सामान्य हिमपातहरूको पनि ठाउँ ठाउँमा हिम पहिरो, हिम समस्या, हिमपातका समस्या पनि यो बेलामा अलिअलि देखिन थाल्नेछन्। यति मात्रै नगएर हेर्ने हो भने अब अनेक ठाउँ ठाउँमा चाहिँ समस्या केतु र चाहिँ सूर्यको त्रिकोणीय सम्बन्धका कारणले गर्दाखेरि एक किसिमको राज्य व्यवस्था, कूटनीतिक सम्बन्ध, देश प्रदेशका सम्बन्धहरू पनि खराब भएर जाँदैछन्। त्यसो हुनाले गर्दा चाँदीको भाउ, सुनको भाउको वृद्धि हुनेछ भनेदेखि खाद्यान्नको भाउ वृद्धि हुँदा मार हुन सक्छ। खाद्यान्नमा धेरै सञ्चित भएर खाद्यान्नलाई विचार पुर्याएर प्रयोगमा ल्याउनु पर्छ। यो जलका पदार्थहरूमा, मन्दिर र फलामका चिजहरूमा पनि केही समस्या आउन सक्छ। यसै गरिकन 1 गते, 3 गते, 9 गते, 16 गते, 24 गते र 30 गते सबैभन्दा उपद्रवकारी दिनहरू, मौसम परिवर्तनका समयहरू चाहिँ यो पुस महिनामा रहनेछन्। समग्रमा विश्वमा मध्यम खालको सम्बन्ध, विशेष विश्वमा एक किसिमको उतार चढाव नै देखिनेछ। विश्वमा र नेपालमा के के हुँदैछ त पुस महिनामा भन्ने जानकारी पछि सुरु गरौँ। 12वटा राशिहरूको मासिक राशिफल पुस महिना कस्तो छ त सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि यो पुस महिना एउटा भाग्यदायी ग्रहको अवस्था अनुसार, सूर्य ग्रहको अवस्था अनुसार हेर्दाखेरि लगभग लगभग हेर्ने हो भने नवम भावमा भाग्यस्थानमा चाहिँ ग्रहको भ्रमण भइरहेको छ। त्यसैगरी चन्द्रमाको अवस्था हेर्दाखेरि सप्तम भावमा भ्रमण भइरहेको अवस्था छ। यसले गर्दा केही राम्रा भावहरू आउँछन्, विपरीत महिलालाई पुरुष र पुरुषलाई महिला मित्रको साथ सहयोग आउनेछ, धन सम्पत्तिका वृद्धि हुनेछन्। बोल्दै गरेका गर्दै गरेका कामहरूमा केही बाधाको अवरोधको समस्या देखिए पनि विशेष किसिमले मेष राशिहरूले राम्रो ढङ्गले चाहिँ आफूलाई अगाडि बढाउन सक्ने समय छ। न उत्तम न मध्यम समय भएकाले मिश्रित खालको फल मेष राशि हुनेहरूले यो पुस महिनामा प्राप्ति गर्नुहुनेछ। वृष राशि हुनेहरूका लागि पौष महिना कस्तो छ त? वृष राशि हुनेहरूका लागि पौष महिना हेर्दा राम्रै देखिन्छ। लगभग लगभग पूर्वार्धको समयमा लगभग बाधा र अवरोधहरू, गरेका कार्यहरूमा ढिलासुस्तीहरू, सूर्य ग्रहको प्रभावले हेर्दा अष्टम भावमा आफ्नो ग्रह गोचरीय दृष्टि प्रभाव भइरहेको र आठौँ भावमा चाहिँ सूर्यको भ्रमणले गर्दा वृष राशि हुनेहरूका लागि मानसिक तनाव, व्यावहारिक तनाव, सम्पत्तिका समस्याहरू, साना साना कुरामा दुःखहरू, परिवारमा समस्याहरू, रोग व्याधिका समयहरू आउन सक्छन् भनेदेखि चन्द्रमाको र अरू ग्रहको गति अनुसार राम्रा समयहरू देखिएका छन्। त्यसैले धन सम्पत्ति, आर्थिक उन्नति, व्यापार बढाउनका लागि इष्टदेवको पूजा गरी पूर्व फर्केर, विशेष उत्तर फर्केर वन्दनाहरू गर्ने, सेतो रातो चिजहरूको दान गर्ने गरेर अघि बढ्दा वृष राशिलाई यो महिनामा राम्रो समय बित्नेछ। पुस महिनामा मिथुन राशिलाई कस्तो छ त? मिथुन राशि हुनेहरूका लागि यो पुस महिना एउटा नयाँ यात्रा, नयाँ विचार, नयाँ सोच र नयाँ कर्म गर्ने एउटा दृढ सङ्कल्प लिएर अघि बढेको देखिन्छ। लगभग ग्रहको भ्रमणमा ग्रहराज सूर्यको भ्रमण चाहिँ कहाँ छ त भने सप्तम भावमा भइरहेको छ। सप्तम भावका ग्रहका प्रभावले गर्दा एउटा उच्च कोटिको सफलता, केही राम्रा विचारहरू, राम्रो भावनाहरू आउन सक्छन् भने चन्द्रमाको प्रभाव अनुसार चाहिँ पञ्चम भावमा ग्रहको अवस्था दृष्टि छ। त्यसै गरिकन अरू अरू ग्रहहरूको प्रभावले पनि नवग्रहको प्रभावमा हेर्दाखेरि राहु चाहिँ कहाँ त कुम्भ राशिमा, शुक्र त्यसै गरिकन धनु राशिमा यसरी भ्रमण गरिरहेको अवस्थामा मिथुन राशिका लागि विशेष किसिमको शुभ फल ल्याउने समय नै देखिन्छ। अब अलिकति सामान्य ढङ्गले हेर्दा गरेका कार्यहरूमा धेरै विचार पुर्याउनु पर्छ, धेरै सोचेर कार्य गर्नुपर्ने, बौद्धिक व्यक्तित्वहरूसँगको भेट गरेर सल्लाह लिएर गरेको कार्य मात्र सफल हुने हुँदा मिश्रित खालकै फल मिथुन राशिलाई मिल्दैछ। कर्कट राशि हुनेहरूका लागि पौष महिना कस्तो छ त? कर्कट राशि हुनेहरूका लागि पुस महिनामा लगभग लगभग ग्रहको प्रबलता, ग्रहराज सूर्यको दृष्टि, विचार अत्यन्त राम्रो देखिएको छ। व्यवहारमा, परिवारमा, कर्ममा, भाग्यमा ग्रहका प्रभावले सब सफलता मिल्ने देखिन्छ। लगभग लगभग 4 गतेदेखि 14 गतेको समय मध्यम देखिए पनि अरू समय भने कर्कट राशिका लागि पुस महिनामा धेरै राम्रो रहनेछ।
सिंह राशि। सिंह राशि हुनेहरूका लागि पुस महिना कस्तो छ त? सिंह राशि हुनेहरूका लागि पुस महिनामा व्यावहारिक सुखको प्राप्ति हुनेछ। धन सम्पत्ति, आर्थिक उन्नति, व्यापार व्यवसाय फस्टाउने ग्रहको प्रभावले देखिन्छ। त्यसै गरिकन साना साना कुराहरूमा 15 गतेसम्मको समय त्यत्तिकै बित्नेछ। त्यसैले आफ्ना अल्झनहरूलाई हटाउनका लागि, आत्मसाहस, आत्मबल बढाउनका लागि इष्टदेवको पूजा गरी पूर्व फर्केर राता चिजको, तामाका चिजहरूको दान गरी आफूले साधना गर्दाखेरि सिंह राशिलाई सबभन्दा शुभ फल मिल्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि पुस महिना कस्तो छ त? कन्या राशि हुनेहरूका लागि पुस महिनामा गर्न लागेका कार्यहरूमा, धन सम्पत्तिमा, व्यवहारमा राम्रै फल मिले तापनि साना साना कुराहरूमा आफन्तको तर्फबाट साथ सहयोग मिल्नेछ। आफन्तसँगको सुमधुर सम्बन्ध बनाउने समय आउँछ भने गरिरहेका कार्यमा ग्रहको प्रभाव, सूर्य ग्रहको भ्रमण चाहिँ चतुर्थ भावमा हुँदा परिवारसँगको सम्बन्धमा, व्यवहारमा, मान सम्मानमा केही समस्या र बाधाहरू आउन सक्छ। तथापि पनि अब उत्तरार्धको समय राम्रो देखिन्छ। 2 गते, 4 गते, 14 गते, 24 गते, 22 गते, 12 गतेका समय भने अलिकति नकारात्मक खालका देखिन्छन् भने अरू समयहरू कन्या राशिका लागि पुस महिनामा राम्रै रहनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो समय फलदायी देखिन्छ। तुला राशि हुनेहरूका लागि यो समयमा धेरै राम्रा भाग्यहरू बढेर जानेछन्। पुस महिनामा तुला राशिलाई ग्रहको प्रभावले धन सम्पत्तिको वृद्धि, आर्थिक उन्नति 3 गतेदेखि 23 गतेसम्म सबैभन्दा राम्रो रहनेछ। भनेदेखि अन्न, धन, व्यापार, व्यवसाय र श्री सम्पत्ति जोडिने कुनै किसिमका मान सम्मान र पदवीहरू पनि प्राप्ति हुने समय रहेकाले शुभ फल नै तुला राशिलाई मिल्दैछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि 2082 सालको पुस महिना कस्तो होला त? 2082 सालको पुस महिनामा अलिकति खर्चको मार बढेर जानेछ। चन्द्रमाको गतिले भने सूर्यको गतिले भय, शङ्का, समस्याहरू भएर जानेछ। त्यसैले गर्दा अलिकति सहज ढङ्गले अघि बढ्नका लागि आफ्ना इष्टदेवको, आफ्ना कुल देवताको, पितृदेवताको वन्दना गर्दै अति धर्ममा विश्वास गरेर आस्था राखेर अघि बढ्दाले मात्र वृश्चिक राशिलाई राम्रो छ, नभए केही समस्या नै हुनेछ। त्यसै गरी नेपालको पनि वृश्चिक राशि नै भएकाले धेरै सावधानपूर्वक नेपाल देशमा पनि सबै जनताहरूले एकदम आफ्नो संयमतालाई अपनाएर अघि नबस्दा द्वन्द्व र झगडा, बाधा र समस्याहरू आउन सक्ने भएकाले सचेत रहनुपर्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि लगभग पौष महिनामा धेरै राम्रा समयहरू आउँदैछन्। धनुराशि हुनेहरूले आम्दानीका विषयमा 1 गते, 11 गते, 10 गते, 21 गतेका समयमा धेरै लाभ लिन सक्नुहुन्छ। व्यापार, व्यवसाय, बुद्धि, विवेक, आम्दानीका स्रोतहरू खुलेर जानेछन् भनेदेखि लगभग लगभग 11 गतेसम्मको समय 1 गतेदेखि मध्यम रहने हुनाले आफन्तजनसँगको सल्लाह गरी, मित्रसँगको सल्लाह गरी धनुराशि हुनेहरूले पूर्व फर्केर आफ्ना इष्टदेवको वन्दना गरी आफ्ना कार्यहरूलाई अघि बढाउँदा यो पुस महिना पनि राम्रो हुने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो महिना फलदायी नै छ। मकर राशि हुनेहरूले यो महिनामा, पुस महिनामा लगभग खर्च, विद्या, धन सम्पत्ति, धर्म र केही विचारहरूमा लगानी गर्ने देखिन्छ। वैचारिक आफ्ना विचारहरू, आफ्ना सोचहरू, साहित्यिक कृतिहरू, धर्मका कुराहरू, सामाजिक विषयहरूमा चाहिँ सफलता मिल्नेछ भने धन सम्पत्ति, कर्म प्राप्ति र आम्दानीका विषयमा ग्रहको प्रभावले धेरै शुभ फल पुस महिनामा ल्याएको देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि 2082 सालको पुस महिना कस्तो छ त? आय, आम्दानी, व्यापार, व्यवसाय फस्टाउने खालको, धन सम्पत्ति, भाग्यको वृद्धि हुने खालको देखिन्छ भने साना साना कुराहरूमा 9 गतेसम्मको समय अलि खराब देखिन्छ। 9 देखि 19 गतेको समय झन् अलिकति मध्यम खालको देखिने भएकाले 9 गतेदेखि 19 गतेसम्मको समयमा सावधानपूर्वक अगाडि बढ्नुपर्नेछ। नभए लगभग आम्दानी, व्यापार, व्यवसाय, धन सम्पत्ति ग्रहराजको प्रभाव अनुसार मिलेर जाने नै पुस महिना रहेको छ। मीन राशि। मीन राशि हुनेहरूका लागि 2082 सालको पुस महिनामा कर्म स्थानमा सूर्य ग्रहको प्रभाव, ग्रहराजको प्रभाव नै कर्मस्थानमा भएकाले गरेका कार्य सफल हुने, भाग्यको वृद्धि हुने, आम्दानीका स्रोतहरू बढ्ने, व्यावहारिक सुखमा प्राप्ति हुने, त्यसै गरिकन साना साना 8 गतेदेखि 18 गतेसम्म कष्टको समय देखिए पनि ती कष्टलाई आफ्ना मित्रहरूको साथ र सहयोगले कष्टलाई पनि सुखमा परिणत गर्ने समय आउँदैछ। सम्पूर्ण 12वटा राशिका राशिफलका बारेमा यो पुस महिना कस्तो छ र पुस महिनामा विश्वमा के के कस्ता ग्रहका प्रभावले समय आउँदैछन् त भन्ने चर्चा गर्यौं। सबैलाई भलो, सबैलाई शुभ र मङ्गल होस्। ग्रहको घुमाइ जे जस्तो भए पनि, राशिफल जे जस्तो भए पनि सबैलाई शुभ फल मिलोस्। यो राशिफल त एउटा र समग्र रूप हो।
तर आफ्नो कुण्डली, जन्ममिति, जन्म समय र जन्मस्थान आफ्नो जन्ममितिहरूको बाट हेरेको चाहिँ सबैभन्दा शुभ फल मिल्छ। त्यसो हुनाले आफ्नो जन्म कुण्डलीमा के छ भनेर कहिलेकाहीँ कुण्डलीहरू देखाउँदै अघि बढ्नुहोला। अब पालो पनि भएको छ ज्योतिष जिज्ञासाको नै। नमस्कार आदरणीय दर्शक सज्जन महानुभाव, यहाँहरू हेर्दै हुनुहुन्छ अहिले हामीलाई भविष्य फल कार्यक्रममा। यो हो एनटिभी इटरी एचडी को माध्यमबाट यहाँहरूले हामीलाई संसारभरि हेर्दै हुनुहुन्छ। आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवारको बारेमा, दाजुभाइ दिदीबहिनीको बारेमा, जसका बारेमा पनि आफ्ना जिज्ञासा राख्नका लागि सम्पर्क नम्बर खुल्ला छ 025 588 299, 025 588 299 मा अहिलेको अहिले भविष्य फलमा तत्काल सम्पर्क संसारभरिबाट गर्न सक्नुहुन्छ। नेपालभरिबाट 025 588 299 मा अहिलेको अहिले सम्पर्क गएर जिज्ञासा राख्न पाइन्छ भने संसारका अरू कुनै देशहरूमा हुनुहुन्छ नेपालभन्दा बाहिर भने नेपालको कोड नम्बर +977 लगाएर सम्पर्क गर्नु पर्नेछ। यहाँहरू जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, तत्काल सम्पर्क गएर जिज्ञासाहरू राख्न मिल्नेछ। 025 588 299 यो नम्बर खुल्ला छ। आफूलाई कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन पेसा राम्रो, अनेक आफ्ना मनमा भएका जिज्ञासाहरूलाई यहाँहरूले राखेर आफ्ना जिज्ञासाको समाधान गर्न सक्नुहुन्छ। कुन राशिलाई कुन रङ राम्रो, ज्योतिष शास्त्र अनुसार सारा किसिमका ग्रहका कुराहरू आउँछन्, वास्तुशास्त्र अनुसार घर घडेरी जग्गा जमिनका कुराहरू आउँछन्, हैन? अङ्क कुन अङ्क राम्रो भनेर कुन अङ्क प्रयोग गर्ने कुरा आउँछन्। कोही सम्पर्कमा आज पहिलो कलर हुनुहुन्छ। नमस्कार
नमस्कार गुरुजी,
हजुर, नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गुल्मीबाट ठाकुर प्रसाद ज्ञवाली बोलेको छु।
धेरै धेरै धन्यवाद। हजुरले त योसँग दुई चार पटक सम्पर्क गर्नुभयो, यहाँले हामीलाई यसरी माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर हजुर, म छोराको
कसको बारेमा आज
बारेमा जानकारी लिन खोजेको गुरुजी।
जन्ममिति बताउनुहोस् न।
2047 साल
हजुर,
4 महिना 22 गते
47 साल 4 महिना 22 गते, समय,
दिनको 2 बजेर 15 मिनट जाँदा
कहाँ जन्म भयो?
उयो गुल्मीमै गुरु।
योभन्दा अघि पनि उहाँकै बारेमा कुण्डली देखाउनु भयो होइन?
हो, खै बिर्सेँ अहिले पहिले होला गुरुजी।
के विषयमा सोध्नुहुन्छ त? मुख्य जिज्ञासा के छ?
उसको चाहिँ व्यापार बिजनेस छ, कस्तो हुन्छ, उसलाई पुत्र पुत्री के छ होइन, बाबुआमाप्रतिको उसको सद्भाव कस्तो हुन्छ, अनि उसले गरेको व्यापार गाडी घोडाले के छ, कति छन् गर त्यसका सबैको बारेमा।
पहिलो कुरा, उहाँ जन्मिएको समयमा शनिको प्रभाव बढी छ, मङ्गल र शनिको प्रभाव बढी छ।
हजुर हजुर
मकर राशि जुरेको छ नाम, श्रवण नाम गरेको नक्षत्र, खेबाट नाम जुर्छ।
हजुर।
उहाँलाई पहिले शनिबार मङ्गलबार बार्नुपर्ने विधिहरू केही गराउनु भयो भएन त? केही गर्दै हुनुहुन्छ त? केही बार्न लाउने, केही पूजाहरू गराउने
उनले जात्रै गर्दैनन् पो त, अलि अटेरी अटेरी स्वभावका छन्।
हो त गर्न लगाउनु पर्यो। त्यसो हुनाले शनिको र मङ्गलको साधना गराउनु पर्यो। पहिले शनिबार मङ्गलबार शान्ति गराउने विधिहरू हुन्छन्। अब नराम्रा ग्रहको शान्ति गर्नुपर्छ। माङ्गलिक जन्मदोष छ, श्रवण नक्षत्रको जन्मदोष छ, त्यसको लागि गोप्रसव शान्ति, त्रिनक्त विधिको शान्ति, सप्तनक्त विधि, पञ्चनक्त विधिको शान्ति भन्छ। त्यो चाहिँ त्यो विधिहरू नसक्ता पनि मङ्गलबार र शनिबारका दिन चाहिँ उहाँले माछा मासु आदिहरू त्यागेर राम्रा भोजनहरू ग्रहण गरेर भगवानलाई ध्यान गरेर वन्दना गर्ने, दिनै पछि यसो आफ्ना इष्टदेवलाई सम्झिने, जलार्पण गर्ने यी विधिहरू गर्नुपर्छ।
हजुर
किनकि नराम्रो दशा नराम्रो समय भएपछि बार्नुपर्छ।
हजुर
हामीले मात्रै होइन, वैज्ञानिकहरूले पनि बार्नुहुन्छ। हेर्नुहोस्, अन्तरिक्षमा जाने यात्रीले त भगवानको ध्यान गर्नुहुन्छ भने हामी त वैदिक सनातन मार्गी हौँ, होइन?
हजुर
त्यो हुनाले ती विधिहरू गरेपछि उहाँको लागि परिवारसँगको सम्बन्धमा हेर्दा पिताको घरमा के छ त भनेदेखि पिताको घरमा मङ्गल अरिष्ट भयो, त्यसैले गर्दा पिता र पुत्रको कुरो मिल्दैन।
हजुर हजुर।
अब व्यापार भन्नुहुन्छ भने व्यापार पनि एउटा व्यापार गएर केही सङ्कट भएर फेरि अर्को व्यापारमा लाग्नु भएको देखिन्छ।
हजुर हजुर हो,
त्यो हुनाले व्यापार पनि उहाँलाई त्यति धेरै फाप्ने खालको छैन। उहाँलाई व्यापार चाहिँ फलामको फाप्छ, तामाको फाप्छ, कृषिका सामग्रीहरू फाप्छन्। अब के को व्यापार गर्दै हुनुहुन्छ?
फलामको व्यापार छ गुरुजी।
ठिक छ, फलामको हुँदा चाहिँ अलि राम्ररी फाप्छ। त्यसमा शनिको साधना गर्नुपर्ने, शनिको जप गराउनु पर्ने, हैन, यो जन्म नक्षत्रको दोषको शान्ति गराउनु पर्ने विधिहरू छन्। ती विधिहरू पुरा गरिदिनु भयो भने सफलता मिल्छ, भाग्यको वृद्धि हुन्छ, अहिले दशा पनि बृहस्पतिको पालो सकेर शनि नै आएको र शनि कुण्डलीमा गएर बस्दा कहाँ बसेको अवस्था छ त भनेदेखि शनिको अवस्था धनस्थानमा नै गएर बसेको, आमा र काकीहरूलाई पनि केही बिमारी गराएको अवस्था देखिन्छ है।
हजुर
यहाँ यो शान्ति गर्ने विधि अपनाउनु होला, राम्रो हुन्छ भन्दै गुल्मीबाट हुनुहुन्थ्यो। उहाँको परिवारमा शुभ होस्, भविष्य उज्जवल बनोस् भन्ने कामना व्यक्त गरे। यसका लागि गुरुहरूसँग राम्ररी भेटेर सोधेर विधिपूर्वक अभिषेकहरू गराउने, मन्त्र तन्त्र यन्त्र रत्न रुद्राक्षको धारण गर्ने विधिहरूलाई अपनाउनु होला। अब कोही हुनुहुन्छ यदि इच्छामा भने 025 588 299 नम्बर खुल्ला नै छ। यहाँहरू जतिखेरै हामीलाई अहिलेको अहिले कार्यक्रम चलिरहँदा 025 588 299मा सम्पर्क गरी आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, जन्मिँदा ग्रहणमा जन्मिएको हो कि औँसीमा हो कि चतुर्दशीमा हो कि मूलमा हो कि एउटै राशिमा एउटै नक्षत्रमा छ कि सङ्क्रान्तिमा ग्रहणमा जन्मिएको अथवा औँसीमा चतुर्दशीमा मूलमा अथवा माङ्गलिक दोष, कालसर्प दोष जस्ता दोषहरू छन् कि कसरी शान्ति र साधना गर्दा राम्रो होला। कुलदोष, मातृदोष, पितृदोष, देवदोष, ऋषिदोष आदि दोषहरू हुन सक्छन्, त्यसको सङ्कल्प कसरी गर्ने होला हैन। आफ्नो भाग्य रङ, आफ्नो जीवन रङ कुन राशिलाई कुन होला। त्यसै गरिकन आफ्नो जीवनमा चाहिँ देश विदेश यात्राको तयारी गर्नु छ, व्यावहारिक कुरामा अगाडि बढ्नु छ, कसरी गर्ने होला, व्यापारलाई राम्रो बनाउनका लागि कुन कुन विधिहरू, कसरी कुन रङका वस्त्र प्रयोग गर्ने होला, यी अनेक आफ्ना मनमा जिज्ञासा, घर बनाउने, घडेरी किन्ने छ भने वास्तुको दोष के होला, यी सबै कुराहरूलाई हेर्न सकिन्छ, बुझ्न सकिन्छ। अहिले कोही सम्पर्कमा हुनुहुन्छ? नमस्कार। नमस्ते। उहाँको सम्पर्क विच्छेद भएको छ। 025 588 299, 025 588 299 यो नम्बर खुल्ला छ। यहाँहरूले संसारभरिबाट, नेपालभरिबाट अथवा जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट अहिलेको अहिले फोन गर्न पाउनुहुन्छ। नेपाल बाहिरबाट +977 लगाउनुपर्छ भने अरू सबैले 025 588 299 नेपालभरिबाट 025 588 299मा सम्पर्क गरेर आफ्ना ज्योतिष जिज्ञासा राख्न पाइन्छ हैन। अब अङ्क ज्योतिष भन्छ, अङ्कहरूलाई कसरी प्रयोगमा ल्याउने त? एक अङ्क कसको मूल अङ्क हो, 2 अङ्क, 3 अङ्क, 4 5 6 7 8 9 जम्मा 9वटा अङ्कहरू मात्रै संसारका स्थायी अङ्कहरू हुन्। त्यसैले नवग्रहको महिमा त्यो छ। अहिले कोही हुनुहुन्छ? नमस्कार।
नमस्कार।
हजुर, कहाँबाट? अलि टेलिभिजन सानो बनाइदिनुहोस्,
नमस्ते हजुर, म बुटोलबाट बोल्दैछु।
अलि परतिर सर्दिनुहोस् न टेलिभिजनबाट, अलि परस, आवाज जुधिरहेको छ। शुभ नाम हजुरको के होला?
हजुर हजुर, बुटोलबाट बोल्दैछु। हजुर हजुर हजुर।
हजुर अलि पर सर्दिनुहोस् न है, अलि पर जानुहोस्, भन्नुहोस् जन्ममिति कसको बारेमा हो?
मेरै बारेमा हो।
हजुर, हजुरले के उठेर अलि पर टेलिभिजन अलि सानो बनाउनु भएन भने हामीले काट्नु पर्ने हुन्छ है।
2016 साल।
ल भन्नुहोस् जन्ममिति फटाफट भन्नुहोस्,
ल, 2016 साल भदौको म जन्माष्टमीको दिन हो।
कति गते?
जन्माष्टमी दिन बिहिबारको हो कि 16 सालको।
हस् धन्यवाद। तपाईँको जन्ममिति पनि थाहा रहेनछ, हामी क्षमा प्रार्थी छौँ। हजुरहरूले हामीलाई अहिले एकदम थोरै समय हुन्छ, अरू बेला हो भने मजाले कुरा गर्न मिल्छ। तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थान अनि जन्म देशको बारेमा, स्थानको बारेमा थाहा छैन भने हामी यहाँको हेर्न सक्दैनौँ अहिले, किनभने एकदम थोरै समय हुन्छ हामीसँग। एकदम फटाफट तपाईँहरूले जन्ममिति, समय र स्थान बताउनु भयो भने चाहिँ हामीले केही बताउन सक्ने हो, नभए अरू बेला हो भने त एकछिन बुझेर सोधेर मिति नै थाहा नहुँदा पनि पत्ता लगाएर पनि हेर्न सकिन्छ, समस्या भएन। तर यतिखेरको समयमा चाहिँ के छ त भन्दाखेरि आफ्नो बारेमा प्रष्ट रूपमा जानकारी नदिइकन हामीले हेर्न सकिँदैन। त्यसो हुनाले सम्पर्क गर्दाखेरि पहिल्यै तयारी गर्नुहोला, कसको बारेमा हेर्ने हो, कुन जन्ममिति, जन्म समय र जन्मस्थान, कुन महिना, कति गते, कुन साल, कति बजे जन्म भएको हो र कुन देशमा कुन स्थानमा जन्म भएको हो भन्ने निश्चित गरेर सम्पर्क गर्दा राम्रो हुन्छ, समयको बर्बाद हुँदैन भन्ने कुराको जानकारी गराएँ। अनि टेलिभिजनलाई अलिक सानो बनाएर आनन्दले हेर्नु भए झन् अति आनन्द, सुनमा सुगन्ध हुन्छ, सुनिन्छ, प्रष्ट कुराकानी हुन्छ। कोही हुनुहुन्छ फेरि सम्पर्कमा 025 588 299मा सम्पर्क गरेर जोडिन सक्नुहुन्छ। 025 588 299मा अहिलेको अहिले सम्पर्क गरेर कोही हुनुहुन्छ? नमस्कार।
म बोल्छु है।
हजुर नमस्ते।
हेलो,
हजुर नमस्कार।
सुन्नुहोस् न, म हजुरलाई जन्ममिति भनिदिन्छु है।
नमस्कार हजुर नमस्कार।
नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म यहाँ काठमाडौँबाटै हो। म शीतल शर्मा पौडेल बोल्दैछु।
जन्ममिति बताइदिनुहोस् न।
2045 साल
हजुर
8 महिना
हजुर हजुर,
15 गते
45 साल 8 महिना 15 गते, समय
10:16
बिहान बेलुका,
बिहानको,
कहाँ जन्म भयो होला?
विराटनगर।
ठिक छ, के विषयमा सोध्नुहुन्छ?
सबै हजुरले हेरिदिनुहोस् न के छ यो साल भनेर।
होइन, मुख्य जिज्ञासा बताउनुहोस् न, मुख्य चाहिँ के हो? अरू त्यो मुख्य छुट्न सक्छ नि त।
मुख्य जिज्ञासा त त्यस्तो केही पनि छैन, अब के के देखिन्छ हजुरले भनिदिनु।
हस्, धन्यवाद। हेर्दै गर्नुहोला टेलिभिजनमा है त। यहाँले दिनुभएको विवरण 45 साल मङ्सिर 15 गते 10 बजेर 16 मिनट जाँदा यहाँको जन्म हुँदा विराटनगर मोरङमा, नाम जुर्छ सिंह राशि, मगा नाम गरेको नक्षत्र, माबाट नाम माधुरी अथवा कुनै किसिमको महालक्ष्मी अथवा अनेकौं नामहरू राख्न सकिन्छ।
हस् हस् हस्।
यहाँको जीवनमा सबभन्दा राम्रो शनिबार र आइतबार राम्रो हुन्छ, निलो रङ र रातो रङ राम्रो हुन्छ। त्यसै गरी जन्मिएको दोषमा एउटा मगा नाम गरेको नक्षत्रको जन्म दोष पनि देखिन्छ। उसै गरी नवमांश कुण्डलीमा गएर हेर्दाखेरि यहाँको लागि के छ त भन्दाखेरि मङ्गलको अवस्था पनि अरिष्ट देखिन्छ। त्यसैले मङ्गलबार आइतबारका दिन बार्नुपर्ने, शनिबारका दिन बार्नुपर्ने विधिहरूलाई तयारी गरेर अघि बढ्नुहोला। तत्कालका लागि दशाको अवस्था के छ त भन्दा दशाको अवस्था यतिखेर चलिरहेको दशाको पालो राहुको छ। राहुको अन्तर्दशामा अहिलेलाई चाहिँ शनिको पालो आएको छ। राहु र शनिको अवस्था कहाँ छ कुण्डलीमा भन्दा राहुको अवस्थालाई हेर्दा शनिको धनस्थान, शनि बाह्रौँ भावमा र राहु धन भावमा भएकाले गर्दा धन सम्पत्ति, व्यवहार, परिवारमा केही सङ्कट र समस्या हुन सक्छ। त्यसका लागि शनि र राहुको शान्ति गर्ने, मगा नाम गरेको जन्मदोषको शान्ति गर्ने, मगा नक्षत्रको जन्मदोष र नवांशमा भएको माङ्गलिक दोषको शान्ति गरेर आइतबारका दिन साधना गर्ने, रातो चिजका वस्त्र प्रयोग गर्ने, शनिको साधना गर्ने यस्ता विधिहरू छन्। मन्त्र, तन्त्र, यन्त्र, रत्न र रुद्राक्षका साधना गर्ने, शान्ति गर्ने विधिहरू पनि छन्। ती विधिलाई अपनाएर अघि बढ्नुभयो भने यहाँको भविष्य उज्जवल हुन्छ। उज्जवल बनोस्, राम्रा दिनहरू आउन्, सबैको जीवनमा शुभ फल मिलोस् भन्ने कामना व्यक्त गर्दछु। सम्पर्क नम्बर 025 588 299, यो नम्बर खुल्ला छ। यहाँहरूले हामीलाई यसै गरी सम्पर्क गरेर जोडिन सक्नुहुन्छ र हाम्रो कार्यक्रम 12 बजेको समाचार पछाडि पनि पुनः प्रसारण हुनेछ, त्यसमा पनि हेर्न सक्नुहुन्छ। प्रविधिमा साथ दिने तरनारायण गच्छदार, स्वीकृति खतिवड़ाका साथमा क्यामेरामा साथ दिने भीम चौधरी सहित म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल अहिलेलाई बिदा हुन्छु। यहाँहरूको दिन र जीवन नै सुखी बनोस्। ओम श्री विश्व शान्ति हो।
लामखुट्टेको टोकाइबाट डेंगु रोग सर्न सक्छ।